राष्ट्रिय परीक्षा बोर्डले बिहिबार माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी विद्यार्थीमध्ये 47.86% उत्तीर्ण भएका छन्। बाँकी 52.14% विद्यार्थी परीक्षामा अनुत्तीर्ण भएका छन्। नियमिततर्फ सहभागी भएका 4,64,785 परीक्षार्थीहरूमध्ये 2,42,092 जना अनुत्तीर्ण भएका हुन्। नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरेसँगै अनुत्तीर्ण दर विगतको तुलनामा बढेको छ। लेटर ग्रेडिङ प्रणालीको तेस्रो संशोधन अर्थात् लेटर ग्रेडिङ निर्देशिका 2078 सँगै सुरु भएको यस मूल्याङ्कन प्रणालीको कारण यसपटक धेरै विद्यार्थी नन ग्रेडेड भएका हुन्। अत्याधिक विद्यार्थी नन ग्रेडेड हुनुको कारण विद्यालयमा हुने अध्यापन, मूल्याङ्कन, पुनरावृत्ति, कक्षा कोठाको व्यवस्थापन, प्रस्तुतिकरण मुख्य हुने भएकाले नतिजा सुधार गर्नका लागि शिक्षालयमा नै सुधार गर्न आवश्यक रहेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलको तर्क रहेको छ।
नतिजा भनेको हाम्रो संस्थागत क्षमता हो। हामीले यो नतिजा हेर्ने बित्तिकै हामी विद्यालयमा फर्किनुपर्छ। हाम्रा विद्यालय कति प्रभावकारी छन् भन्ने कुरा चाहिँ त्यहाँनिर विश्लेषण हुनुपर्छ। हाम्रा कक्षा कोठामा पर्याप्त शैक्षिक सामग्री छ कि छैन, हाम्रो कक्षा कोठामा पर्याप्त शिक्षकहरू छ कि छैन, विषयगत शिक्षकहरू छ कि छैन, हाम्रो कक्षा कोठा विद्यार्थीको भावना अनुकूल छ कि छैन, विषयवस्तुले जुन ढङ्गले कक्षा कोठामा प्रस्तुत गर्नुपर्छ भनेको छ त्यो ढङ्गले विषयवस्तु विद्यार्थीलाई दिइएको छ कि छैन, यी पाटाहरूले मूल रूपमा प्रभाव पार्छ। यदि कक्षा कोठा प्रभावकारी बनाउन सकियो भने नतिजा चाहिँ स्वतः सुध्रेर आउँछ। त्यसैले नतिजा भन्ने कुरा त वर्षान्तमा गर्ने एउटा चाहिँ मापन मात्रै हो।
2072 सालबाट लागू गरिएको लेटर ग्रेडिङ पद्धतिमा विद्यार्थीहरू स्वत उत्तीर्ण हुन्थे, तर नतिजा प्रभावकारी बनाउनका लागि यसपटक मूल्याङ्कन प्रणाली फेरिएको थियो। मूल्याङ्कन प्रणाली फेरिएसँगै विद्यार्थीहरू उच्च शिक्षाको ढोका अघि रोकिएका छन्। विद्यार्थीहरू फेल नभएर यो देशको समग्र शिक्षा प्रणाली फेल भएको शिक्षाविदहरूको दावी छ। पटक पटक मूल्याङ्कन प्रणाली फेरबदल गर्ने तर दिगो रूपमा प्रयोग गर्न नसक्दा त्यसको प्रत्यक्ष असर विद्यार्थी र अभिभावकमा परेको कारण अब प्रणालीको प्रयोग गर्नेहरूमाथि नै प्रश्न गर्न आवश्यक रहेको शिक्षाविदको तर्क रहेको छ।
यो विद्यार्थीलाई असर गर्छ, यसले पास फेल गर्छ भन्ने त्यति पनि थाहा थिएन त्यो इन्ट्रोड्युस गर्ने मान्छेलाई। थिएन भने इन्ट्रोड्युस भयो किन, प्रयोग किन गरियो? मतलब यो जे गर्दा पनि हुन्छ, इन्डिभिजुअलको लाइफमा खेलवाड गर्न पाइन्छ भन्ने हो यो देश। अरूका देशमा हुन्थ्यो भने अहिले सबै मान्छेलाई लाइन लगाएर उभियाएर प्रश्न गर्थ्यो त्यहाँ। हाम्रो देशमा कसले प्रश्न गर्ने हो तिनीहरूलाई? त्यसो हुनाले यो जे पायो त्यही, जे मन लाग्यो त्यही गर्न पाइँदैन है। त्यसमा जवाफी र जिम्मेवारी हुनुपर्छ। परीक्षा भनेको ज्यादै संवेदनशील विषय हो।
कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षा भनिए पनि कक्षा 10लाई राष्ट्रिय परीक्षाको रूपमा सञ्चालन गरिँदै आएको छ। पटक पटक मूल्याङ्कन प्रणाली बदल्दा शिक्षाको धरातल कमजोर बनेको जानकारको बुझाइ छ। तर नतिजालाई आधार मानेर कमजोर शिक्षा प्रणाली भएको धारणा बनाउन नहुने पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल बताउनुहुन्छ।
अब यसले चाहिँ दुईटै कुरा हुन्छ। मानसिक दबाब दियो भन्नेदेखि त चाहिँ जाँचै नलिइकन खुरुखुरु पास गरिदिए हुन्छ, तर यसले चाहिँ विद्यार्थीलाई सिक्नको निम्ति प्रेरणै गर्छ, सिक्नलाई त मद्दतै गर्छ नि। नराख्दा पनि हुन्छ तहको हिसाबले, तर सिक्न म दोहोऱ्याएर भने है, सिक्नको निम्ति त्यसले चाहिँ प्रेसर हुँदैन, मद्दत हुन्छ।
नन ग्रेडिङ भएका 2,42,092 जना विद्यार्थीमध्ये 1,15,834 जनाले पुनः परीक्षा दिन पाउनेछन्। पुनः परीक्षा दिन पाउनेमा कम्तीमा दुई विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरू रहेका छन्। बाँकी विद्यार्थीले अर्को वर्ष मात्रै परीक्षा दिन पाउनेछन्। कक्षा 10बाट नै विद्यार्थीहरू अङ्कको आधारमा छनौट हुँदा उच्च शिक्षाको समग्र नतिजा राम्रो हुने अपेक्षा गरिएको भए पनि विद्यालयको नतिजामा सुधार हुन नसक्दा र शिक्षा मन्त्रालयसहित सम्बन्धित निकायले पर्याप्त ध्यान नदिँदा परिणाम सन्तोषजनक छैन। क्यामेरामा प्रदीप केसीका साथमा विमला रोका, काठमाडौँ।